रह्यो अब 10को पनि इक्जाम आउनु थाल्यो, केटाकेटीहरूको, नानी बाबुहरूको 12को पनि अलि इक्जाम आउनु थाल्यो, पढ्नु पऱ्यो कि भएन रहेछ। तिमीहरूले खालि रिल्स हेर्छौ, मलाई रिल्स पठाउँछौ। 10मा पढ्ने फुच्चा फुच्चीहरू, 12मा पढ्ने फुच्चा फुच्चीहरू पढ कि तिमीहरूले पढ। रिल्स मलाई पठाएर काम छैन। किन टुप्पी कसेर आयो भनिहाल्छ नि। अन्त 12मा होइन पढ्ने त भाइ, त अर्को 10को लेखेर अरे घर।
मिठो गाजर खाएँ। एउटै खान्छौ तँलाई एउटा मैले
ओ my God, oh my God, फेरि भन।
मैले मेरो आफ्नै घरको करेसा बारीमा फलेको मिठो गाजर खाँदै थिएँ।
गाजर। हुनुहुन्छ हजुरहरू है, म पनि एकदम ठिक छु। आजको भ्लग कति बजे भन्दा रातिमा स्टार्ट भइरहेको, किनकि आज म दिउँसो भ्लग बनाउन सकिनँ, पाइनँ। अब के कस्तो हुन्छ है, भनेर राख्ने कोसिस गर्दैछु। भ्लग चाहिँ डेली आउँछ, जेसुकै होस् भ्लग चाहिँ आउँछु होइन, चाहे 2 मिनटको होस्, चाहे 4 मिनटको होस्, चाहे 10 मिनटको होस्, भ्लग डेली आउँछ है त गाइस। ल अब आज के हुन्छ त अब रातिमा केही नयाँ होला त। अब तपाईँले हेर्न चाहनुहुन्छ भने च्यानलमा बस्नुहोस्, च्यानल नयाँ हुन्छ सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अब यो रातिमा के होला जस्तो मलाई मानिनँ, त्यही भएर मैले भोलि बिहान कन्टिन्यू गर्छु क्या सायद यो भ्लगलाई है। अब हेरौँ के कस्तो हुन्छ। अब भर्खरै आएको छु म टक्कै आएर यहाँ कपाल सपालमा तेल सेल लगाएर ठिक्क परेको टक्क पारामा। अब दिउँसो खासै भ्लग बनाइएन, बनाउनु पाइएन भन्दा नि अब खै के भयो के भयो त्यस्तै भयो, भ्लग बनेन आज दिउँसो। अब यहाँ बजार नि लागेको थियो, जाने भनेको आउँदा आउँदै लेट भइसक्यो, त्यो हुँदा बजार जान पाइनँ म आजको लागि। आज के गर्ने त अब रात भइसक्यो, अब खाना खाने छ मैले, अब एकछिनमा खाना पनि खान्छु, त्यसपछि अब सुत्न पऱ्यो है, थकै लाग्यो। भोलि छुट्टी छ शनिबार, केही न केही तुफानी हुनसक्छ है भोलि चाहिँ गाइज। हेर्नु नबिर्सिनु होला त्यो गाइज, टक्क लगाएर हेर्नुहोस्, फुल पावर सपोर्ट गर्नुहोस् है, टक्क लगाएर सपोर्ट गर्नुहोस्, सपोर्ट दामी गर्नु न, यस्तै गरी गर्नुहोस् है, अलिक दामी कि अलिक खतरनाक सपोर्ट चाहियो कि मलाई, खतरनाकवाला सपोर्ट है त, खतरनाकवाला सपोर्ट टक्क पारामा। अहिले चाहिँ अब हामी के गरिन्छ त हजुरहरूले हेर्नुहुन्छ है। अब आज चाहिँ घाम अलिअलि लागेको थियो, यहाँ घाम लागेको थियो, तलतिर चाहिँ घाम लागेन, 12 बजीसम्म लागेन, 12 बजीपछि लागेको थियो है। अब जाडो जाडो यस्तै यस्तै भयो, यहाँ घाम लाग्यो भनेर अलिक कपडा नै अलिक पातला पातला लाएर गएको, तलतिर जाँदाखेरि त पुरै सेतै वातावरण सेतै, पुरै शीत परेको, अनि त्यस्तै भयो, जाडो एकदम थियो तलतिर। अनि पछि दिउँसो घाम लाग्यो मणिग्राम दाई होटलतिर। अनि अहिले अब टक्क लाएर अहिले राति भइसकेको छ, बाहिर एकदम अँधेरो छ, म अहिले भित्र छु, भ्लग अहिले बनाइरहेको छु है। जाडो भयो, दिउँसो भ्लग बनेन आजको लागि। अब के हुन्छ त मलाई थाहा भएन, अब यहीँ छु के अरे, अब के हुन्छ त, अब भोलिको कन्टेन्टको नाम के त, टाइटल के राखौँ त भोलि यार है, सोच्न पर्ने भयो। अब के राख्ने होला त, कि मैले भोलि भ्लग पोस्ट नगरौँ अनि भ्लग पोस्ट हुन्छ, कन्टेन्ट पनि रातभरि सोध्छु बरु है, भ्लग त यही भनिहाल्छु, यहीको मात्रै भयो भने यतिको बोलेको भनिहाल्छु, भ्लग हाल्न म छोड्दिनँ। आज म बजार गरेर कन्टेन्ट दामी कन्टेन्ट निकाल्छु भनेको त्यो जान सकिनँ, सकिनँ भन्दा नि अब जान भ्याइएन कि, थकै लाग्यो, झ्याउ पनि लाग्यो, हिँड्न अल्छी मलाई अल्छी लाग्छ कि है। त्यही जो कोहीले पनि मलाई हिँडाल्न खोज्दै हुनुहुन्छ बाटोमा भने अलि नहिँडालिदिनु होला है, हिँडाल्नु हुन्न त्यस्तरी बाटोमा। अनि अब अरू त कुरा त्यस्तै भइसक्यो है। हिजो पनि लास्टै थकै लागेको थियो कि मलाई है। अब कन्टेन्ट खोज्दै हिँडेको कि के हो त मलाई थाहा भएन, म हिँड्न चाहिँ हरिप हिँडेँ कि हिजो 2 किलोमिटरै हिँडेँ मलाई यार, यता जान्छु उता जान्छु, फेरि यता घुमेर उता जान्छु, फेरि उता घुमेर उता जान्छु है, घुमेको घुमै घुमेको घुमै घुमेको घुमै दामी मजा आएको थियो। तर त्यत्रो हिँड्दा पनि थकै त्यहाँ त्यति बेला थकै लागेको थिएन, फेरि त्यति बेला एकदम एक्साइटेड के, एकदम रमाइलो लागिरहेको थियो। जब म घर आएँ नि तब त खुट्टा पनि दुखेका, सबै दुखेका, अब त्यहीमाथि अब दिउँसो पनि थकै लागेको थियो है, साँझ पनि त्यत्रो हिँड्ने है, भ्लग त बनाइएन, त्यही पनि हिँडेको हिँडेँ कि 2 किलोमिटर धेरै चाहिँ होला यार, 2 2 4 किलोमिटर हिँड्यो होला, 2 किलोमिटर गयो 2 किलोमिटर आइयो, फेरि बाइकमा गइयो कन्टेन्ट खोज्नलाई, तर कन्टेन्ट केही बनेन। हिजो भ्लग पनि बाइकको आएन। अब आज पनि यस्तै यस्तै छ चालामाला मेरो, हेर्न नबिर्सिनु होला गाइज है। अब के गर्ने त, आज हात पनि दुख्यो यार उचाल्दा उचाल्दा, बानी परेको छैन नि त है, बानी परेपछि बवाल हुन्छ कि। अब जब हल्का कन्फिडेन्स लेभल नै बढ्दैछ अनि हातको एक्सर्साइज यस्तो यस्तो अलिक भयो भने राम्रोसँग एक्सर्साइज पनि हुँदैछ। टक्क लाएर अहिले चाहिँ मेरो लगभग 17-18 दिन 20 दिन भइसकेको छ मैले भ्लग बनाउनु थालेको। राम्रो सपोर्ट आइरहेको थियो, तर बिचमा अहिले चाहिँ हल्का भ्युज कम आइरहेको, किन हो त मलाई थाहा भएन। हजुरहरूले दामी पारामा सपोर्ट गरिदिनु पऱ्यो कि गाइज, दामी पारामा सपोर्ट भनेको गर्नुपर्छ क्या, सपोर्ट नगरिकन केही पनि हुन्न यहाँ, हजुरहरूलाई थाहा नै छ त्यो कुरा। सपोर्ट गर्नुहोस् गाइज, सपोर्ट गर्नुहोस्। अब मेरो हात हरि दुख्यो यो, अब नन स्टप उचालिरहेको नि त अघिदेखि।
अनि अरू कुरा रह्यो, अब 10को पनि इक्जाम आउनु थाल्यो केटाकेटीहरूको, नानी बाबुहरूको, 12को पनि अलि इक्जाम आउनु थाल्यो, पढ्नु पऱ्यो कि भएन रहेछ। तिमीहरूले खालि रिल्स हेर्छौ, मलाई रिल्स पठाउँछौ। 10मा पढ्ने फुच्चा फुच्चीहरू, 12मा पढ्ने फुच्चा फुच्चीहरू, पढ कि तिमीहरूले पढ। रिल्स मलाई पठाएर काम छैन कि, पढ्न पऱ्यो कि तिमीहरूले, बुझ्यौ? इक्जाम आउनु कति दिन छ त अब? महिना होला सायद, 2 महिना 3 महिना होला। इक्जाम आइसक्यो थाहा छैन। वैशाखमा त तिमीहरूको इक्जामै हो, चैतमा पनि तिमीहरूको इक्जाम हो केटाकेटीहरू। पढ कि तिमीहरू, मसित केही सिक। कति पढ्थेँ मैले 12मा 10मा, दिनदिनै पढ्थेँ, दिन राति पनि पढेको पढेँ, बिहानै 5 बजे उठेर पढ्ने म, खतरनाक पढ्ने मान्छे हो म है। सबैलाई थाहा है, चिनेकाले मलाई चिनिसक्नु भएको म कति पढ्थेँ भनेर। पढ्न भनेपछि म एकदम अगाडि कि, सबैभन्दा अगाडि म पढ्न के, अरू कुरा मलाई मतलब भएन, पढ्न पाएँ खुसी एकदम टक्क लगाएर। त्यो पढ्ने कुरामा चाहिँ कम्प्रोमाइज गर्नुहुन्न नि। मसित ज्ञान लिगाऊ कि केटाकेटीहरू, तिमीहरूले मसित ज्ञान लिगाऊ। पढाइ भनेको ठुलो कुरो हो लाइफमा भन्थे अरूले है, तर मैले चाहिँ पढिनँ, नपढी नपढी पास भइयो, 12 पनि पास भइयो, 10 पनि पास भइयो। अब पढ्ने हो मैले ब्याचलर खतरनाक पढ्छु फेरि म ब्याचलर दामी तरिकाले पढ्छु भनेको खै अब यस्तो जाडो छ, बिहानै उठ्नुपर्छ 5 बजे, को जान्छ यार, सकिन्न। पढाइ भनेको खै सक्न त सकिन्छ गर्ने हो नि, अलि अलिक गरिरहेको छैन किन हो भन्दा जाडो। जब गर्मी लाग्छ म खतरनाक तरिकाले पढ्छु। जब गर्मी कहिले लाग्छ वैशाख जेठमा दामी तरिकाले दिनभरि पनि पढेको पढेँ, राति पनि पढेको पढेँ है, खतरनाक तरिकाले पढ्ने हो। अहिले चाहिँ सकिँदैन जाडोमा उठ्न भनेपछि अलि अल्छी लाग्छ कि, उठ्दा त 7 बज्छ है, कहाँ जान्छ त्यो 7 बजे उठेर, कहीँ गइन्न नि त। त्यही भएर अब त्यस्तै त्यस्तै छ, पढाइ पनि अब हुन्छ बिस्तारै बिस्तारै, गर्मी लासी। अरू कुरा हुँदैछ भ्लगमा के भइरहेको त, रमाइलो भइरहेको के भइरहेको, कमेन्ट गर्नुहोस् क्या हजुरहरूले, कमेन्ट बिना केही हुन्न। हजुरहरूले कमेन्ट गर्नु, गल्ती कहीँ भयो भनिदिनुहोस् मलाई, मैले बल्ल सुधार्छु कि, बुझ्नुभयो? नत्र त्यसै केही हुनेवाला छैन, बुझ्नुभयो? टक्क पारमा म गल्ती जाँदैछु गाइज, के हुन्छ त्यो? के छ निश्चल दाइ? म त खतरनाक हो क्या। टक्क पारमा अगाडि हेर्न सक्नुहुन्छ, म गेट खोलिन आउँदैछु। यस्तो डरपोकहरू हुन्छ नि है, हाम्रो छिमेकका डरपोकहरू, हजुरलाई म देखाउँ, यहाँ रोक्नुहोस्। हाम्रो छिमेकका डरपोकहरू है, नाम पनि भनिदिन्छु मैले। यी डरपोक हेर, डरपोक डराएर है। छिटो क्या छिटो। मेरो बाइक यहाँ है। यस्ता डरपोकहरू भने डराएर मास्क लगाइयो भर्खरै। अघिसम्म मास्क लगाइएको थिएन, भर्खर डराएर मैले क्यामेरा उठाएको, डराएर यहाँ मास्क लगाइसकेको छ यहाँ गाइज। को हो यो? चिन्न सक्नुहुन्छ हजुरहरूले भने भनिदिनुहोस्। डरपोक नम्बर 1। मेरो बाइकमा उता लाउँछ फेरि, माया गरेर राखेको त्यस्तरी। लक पनि छैन। गाइज हेर्न सक्नुहुन्छ कति राम्रो प्यारो। I love you.
I love you, Basmati.
I love you मेरो प्यारी। तिमी बिना त म बाँच्न सक्दिनँ। I love you too. I love you too अरे, I love you. डरपोकहरू यहाँ। गाइज, यस्तो पनि डराउनु भयो। ए हेर्न सक्नुहुन्छ, यही मास्क लाएर। अघिसम्म मास्क लगाइएको थिएन मैले, त्यहाँ माथि क्यामेरा अन गर्दै आएको थिएँ, भर्खरै लगाइएको मास्क हो यो। है, यो के भन्ने त, म केही भन्न मिल्छ त्यहाँ? केही भन्न मिल्दैन।
मिल्दैन कि?
मैले यहाँ केही भन्न मिल्दैन आज, किनकि यहाँ मास्क लगाइसकेको छ कि। अँ दिदी, यो को मान्छे हो यो? देखेन, भागे। देख्नुभयो? भाग्छ है, चाबी खोलिदिनु टक्क पारामा। अँ, म त भलागर भएँ क्या चाल त। लाउने कसरी हो यो फेरि? यसो रोक्नु यहाँ, म लाउँछु। ल, हामीले लगाइसकेको छ अब। अब हामी गइन्छ फेरि। बाई। राम्रोसँग बस है तिमी। बाई बाई। अलि राम्रोसँग माया गरेर राख्नुपर्छ क्या आफ्नो बाइकलाई, फेरि पुछपाछ राम्रो तरिकाले गर्नुपर्छ क्या। बाई। तिमी त्यहीँ बस है, तिमी राम्रोसँग त्यहीँ बस है। नरौ नरौ, होइन त्यो आउँछु म, भोलि आउँछु तिमीलाई लिन भोलि। म यहीँ माथि त बस्छु, तिमी यहीँ बस है। टक्क पारामा यहाँ पार्किङ नै अर्को बाइक यहाँ है, यहाँभित्र फेरि हजुरहरूलाई म देखाइहाल्छु भित्र के छ। एउटा यहाँ कोठा खाली छ है, भित्र के हुन्छ भन्दा हेर्न सक्नुहुन्छ। टक्क पारामा यहाँ एउटा साइकल छ है, यहाँ पम्पहरू छ, टक्क मेरो ग्लोभ्स यहीँ छ, तर एउटा मात्र हो, अर्को खै त? गाइज, मेरो ग्लोभ्स चोरी चोरी यहाँ खसेको रहेछ भन्न म त।
टक्क पारामा एउटा कोठा हो, कोठा तल खाली छ। यहाँ भाइको साइकल छ। यो साइकलमा एक दिन मैले विली हान्छु कि टक्क पारामा साइकल। यो चाहिँ के भन्नु होला, यो जाडो भएर है, बहुत जाडो, किचन सुच लाग्यो भन्दाखेरि। ए लक गरेर रहेछ अझै, मैले बाइक लक गरिदिने, यसले कोठा साइकल लक गरेँ। लगाइदिउँ है ढोका, रोक्नुहोस् गाइज। अब बत्ती पनि निभाइदिनु, धेरै बत्ती बाल्नुहुन्न कि रातिमा उज्यालो भएको हुन्छ कि फेरि। टक्क अब हामी फेरि माथि जाँदैछ। आजको भ्लग किन यहीँ छ भन्दा दिउँसो खिचेन केही पनि, त्यही भएर यहीँ बनाइरहेको छु मैले चाहिँ। टक्क लगाएर हामी यहाँ माथि इन्ट्री गर्दैछौँ। अब हामी टक्क पारामा यो गेट लगाउँछौँ। टक्क पारा चाहिँ मेरो डाइरेक्ट चाहिँ टक्क पारामा है, टक्क पारामा अब हामीले यो लगाइसकेको छौँ। टक्क लगाएर टक्क पारामा यो भइसक्यो। अब हामीले अब के गर्छौँ त, माथि हुनुहुन्छ सबैजना, मैले यहाँ छु तल। तल मैले के गरिरहेको त, केही गरेको छैन गर्न त। अब यहाँ म बस्छु, म खाना खाइसकेँ म भर्खरै। हजुरले खानुभयो? खानुभएको अहिलेसम्म? ल खानुहोस् न त, खानुहोस्। हुन त यो भ्लग बिहान आउँछ, त्यति बेलासम्म हजुरले नास्ता पिस्ता ए नास्ता सास्ता खाइसक्नु भएको हुन्छ। सास्ता त होइन, नास्ता पास्ता, पास्तामा नास्ता खानुहुन्छ हजुरहरूले टक्क पारामा। अब यो मेरो नयाँ हेयर स्टाइल फेरि नसक्नु है, नयाँ नयाँ फेरि कपाल बाक्लो भएपछि फेरि हुन्छ कि हल्का ठुलो ठुलो पनि छ, बढ्दैछ बल्ल 3 महिना त भयो होइन। हात दुख्नु रोक्नै गए जस्तो। अब म यो एङ्गलबाट भिडियो गर्नु कि यो एङ्गलबाट, किनकि त्यो एङ्गलबाट मलाई हात दुख्यो कि यो एङ्गल। ल गाइज, चाहिँ म लेफ्ट ह्यान्डबाट भ्लग बनाउँदैछु। यो हात दुखिसकेको छ मेरो है, अहिले पावर छैन नि त ममा, म एकदम दुब्रे पातलो हो। अनि माथि जाने जाने कि नजाने ल भन्नुहोस्, जाने भए भन्नुहोस्, त्यसमा जाने भए भन्नुहोस् हजुर, जाने हो त माथि। आज म टाइटल के राख्नु होला यार भ्लगको, लाइट बालिदिउँ भने रातिमा लाइट बाल्नुपर्छ कि। यहाँ आएको हो, यहाँ के हो यस्तो?
मैले मेरो करेसा बारीमा फलेको मिठो गाजर खाएँ। एउटा खसो तल, एउटा मैले
ओ my God, oh my God, फेरि भन्नु बाबु फेरि। Oh my God, oh my God. Dance dance, खतरनाक डान्स। ओहो।
गाइज, यो रोजेन फोहोरी यति फोहोरी छ, यो फोहोरी यहाँ पुरै रनिताले पारो भर्खरको भर्खर।
उहाँ खुसी प्राणी भन्ने हुनुहुन्छ।
आफ्नै घरको करेसा बारीमा, यतापट्टि, यतापट्टि, अलि यतापट्टि भन त भन्।
के भन्ने? मैले मेरो आफ्नै घरको करेसा बारीमा फलेको मिठो गाजर खाँदै थिएँ।
गाजर। गाजर।
एउटा खाएको थिएँ, एउटा तल खसेको छ।
खसेको छ।
जसले भेट्टाउनुहुन्छ त्यो मेरो करेसा बारीमा गएर रोपिदिनु होला।
यति गर्नुपर्छ कि दिउँसो भ्लग नभएपछि बनाउनु नभएपछि यस्तै हो, गाह्रो हो।
Sigma sigma boy.
गाइजहरू, मेरो केही पनि छैन।
नयाँ कभर, नयाँ कभर।
मेरो नयाँ तर यो चाहिँ छप्री छ, यहाँ के के लेखेको छ।
नयाँ कभर हो, यो सँगै हालेको। मेरोमा फेरि सपोर्ट लेखेको छ, सपोर्ट।
यो मैले लाउँदाखेरि होइन, यो अगाडि यो कभरमा नभएर अगाडिको प्लास्टिकमा होला सुकै।
सँगै हालेको।
उसो त लाउँदा त कभर।
यो कसले हालेको त कृपया भनिदिनु होला हामीलाई।
पसले दाइले हालेको।
पसलेवाला दाइ।
Roster family.
Comment गरिदिनु है।
पसलेवाला दाइ, यो हेर्नु है, हेर्नु तपाईँले अब थाहा होला पसलेवाला दाइ।
यहाँ नम्बर पनि लेखेको होला।
यो फेरि आफ्नै घरको करेसा बारी हो। योगीराम के अरे?
दिल्ली।
योगीराम।
होइन, दिल्ली राम योगी।
दिल्ली राम योगी हो कि योगीराम दिल्ली हो। आफ्नै घरको करेसा बारी, करेसा बारी गर्छ।
सेकेन्ड भर्जन।
इन्सपायर भएको कि ऊ दिल्ली रामसित।
सबैलाई रोस्ट गरिदिन्छु।
ओए, एउटा कुरो सोध्न छ त, भ्लग बन्द गर त।
सोध।
भन्न यहाँ।
बुझिसकेँ।
करेसा बारी।
होइन के, तेरो युट्युब च्यानल सम्बन्धी नै कमेन्ट हो कि।
बुझेँ। ए अब के कस्तो हजुरहरूले हेरि नै हाल्नुभयो होला। भोलिको भ्लगमा चाहिँ अब शनिबार खतरनाक हुन्छ कि के हुन्छ त शनिबार खतरनाक के हुने होला। आजको भ्लग त अब इन्डिङ ल।
Thank you so much guys for watching यो शैलेशको भ्लग।
मेरो भ्लग।
अनि हेरिदिइराख्नु होला, लाइक गरिदिनु होला, अनि के अरे सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि यसलाई टिकटकमा पनि फलो गर्नु होला। Bye bye.
Bye guys, bye.